कति बजेट आएको सबै पार्टीका मान्छेहरूलाई, सबै टोलका मान्छेलाई बोलाएर छलफल गरेर बाँडौँ न बजेट कति आएको छ।
तर मकैले हावाहुरी धेरै ठुलो थेग्न सक्दैन।
टोपबहादुर ओली, नरसिंह राणा, देव प्रसाद ओली, विजय विकास राणा, राजेन्द्र राणा, खिमबहादुर राणा, भीमबहादुर ओली, मानसिंह राणा, तुलकला ओलीजीलाई पनि अगाडि उभिनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष र गङ्गादेव गाउँ कमिटीका पार्टीका उपाध्यक्ष टेको ओलीजीलाई सम्पूर्ण अतिथिज्यूहरूले हाम्रो नव प्रवेशी तपाईँहरूलाई प्रवेश गराइदिनु भएको छ। उहाँहरूको कार्य सफलताको हामी कामना पनि गर्दछौँ। यो जुन हाम्रो नव प्रवेशी आउँदै हुनुहुन्छ, उहाँहरूलाई कार्यकालको शुभकामना दिन चाहन्छौँ।
बोल्ने वक्ताहरूले धेरै कुरा बोलिसक्नु भएको छ र पछाडि पनि हाम्रो प्रमुख अतिथि वीरबहादुर खत्रीजी अझै बोल्ने तयारीमै हुनुहुन्छ, होमवर्क गरिराख्नु भएको छ। त्यस कारणले उहाँलाई पनि अलिकति टाइम बचाएर बोल्नुपर्ने हुन्छ। तपाईँहरू पनि अलिअलि आत्तिए जस्तो पनि लाग्छ, अलिक पछाडि पछाडि बसे जस्तो पनि लाग्छ, अलि आत्तिएरै होला। अलि अगाडि आइदिनु, केही क्षण बस्ने भएपछि यसो चाहिँ भल्ला पछाडि गरौँला। भोट माग्ने बेला मात्रै गाउँमा आउने, रुखमा भोट हाल्नु होला, सूर्यमा भोट हाल्नु होला, हँसिया भोट हाल्नु होला भन्ने, त्यसपछि नेताहरू जाने गर्छन्, अरू बेला आउँदैन भन्ने जुन खालको आरोप छ, जुन खालको गाउँघरमा जुन हल्ला छ, यो राम्रो कुरा होइन। हामी त हिजो युद्धकालमा पनि हामी गाउँमा थियौँ, आन्दोलनको बेला पनि हिजो गाउँमा थियौँ, चुनावको बेला पनि हामी गाउँमा हुन्छौँ र अहिले चुनाव सकिएको छ र हामी गाउँमा छौँ। अहिले लाइन बिराएका मान्छेहरू, सही पार्टीको, जनताको पार्टीको भनेर चिन्न नसकेका मान्छेहरू अझै गाउँमा कोही छन् भने खोज्दै गर्नु होला। अरू कार्यक्रममा पनि उहाँहरूलाई स्वागत गरौँला, प्रवेश गरौँला। स्वाभाविक यो राग गाविसको यो बल्ले 3 नम्बर वडा युद्धकालदेखिकै माओवादीको किल्ला हो। यो पछि को कताको हो, को कताको हो, शान्ति प्रक्रिया सुरु भयो, को कताको हो, को कताको हो, विभिन्न मान्छेहरूले कसैले काङ्ग्रेसलाई भोट हाल्ने, कसैले एमालेलाई भोट हाल्ने भयो होला। तर सारमा यो 3 नम्बर वडा माओवादीको किल्ला हो। अर्को कुरा, यहाँहरूले विकासको कुरा गर्नुहुन्छ। यहाँबाट बाटो परिवर्तन गाउँपालिका जोडिएको छैन, बाटो जोड्नलाई पनि पहल गर्नु पर्यो भन्नुभएको छ। खानेपानीको हाहाकार छ, समस्या छ, यो कुरा पनि तपाईँहरूले राख्नु भएको छ। अरू तमाम कामहरू छन्। त्यही समस्या के हो त भनेर बुझ्नको निम्ति हामी माननीय हाम्रो दिपेन्द्र कुमार पन्त सिनलका स्वर्गीय हाम्रो पालिकाको पार्टी उपाध्यक्ष पनि हुनुहुन्छ अहिले, हाम्रो हिजो संस्थापक गाउँपालिका अध्यक्ष वीरबहादुर खत्री लगायत हाम्रो एउटा टिम, पार्टीको टिम, गाउँमा के समस्या छ त्यसको अनुसन्धान गर्ने, त्यसको रिपोर्ट बुझ्ने पनि हो हाम्रो काम। कार्यकर्ताहरूसँग भेटघाट गर्ने पनि हो हाम्रो काम। कोही माओवादीमा प्रवेश गर्छ भने त्यसलाई स्वागत गर्ने पनि हाम्रो काम हो। त्यसकारण त्यही प्रक्रियामा आज हामी त्यही सोरेसोरमा हामी आज यहाँ उपस्थित भएका छौँ। हामी मरेमा भनेर लागेका मान्छे त होइन, तपाईँ सबै टिममा यही त हो नि। हाम्रो विज्ञान कमाइ हेर्नुहोस्, जुङ्गा फुलिसके, सेते भइसके। आज हो हामीदेखि यहाँ युद्धमा लागेका। यो रमिता बहिनी, यहाँ रमिता ओली, हामी जमानादेखि मरेमा बाजा बाजामा लागेका हुन्छौँ। केही फ्याउराहरूले हल्लाएर हल्लिने मान्छे हो नि। तपाईँहरू कोही नडराउनु। के गर्नुपर्छ विकासको निम्ति? बाटो, खानेपानी, पुल पुलेसा, विद्यालय, के गर्नुपर्छ? सरकार छैन पनि हामी गरिरहेछौँ, खराब पनि गरिरहेछौँ। सरकार आयो भने त अलिक पनि गरौँ त। हिजो पनि यहाँ सरकार थिएन वडामा, वीरबहादुर श्रीप्रकाश वीरबहादुरको सरकार थियो, अहिले पनि उनकै छ। करिब करिब 2.5-3 करोड पैसा बजेट यहाँ यो वडामा आइसक्यो। रेगुलरली तपाईँको वर्षमा 25 लाखकै दरले तपाईँ सरकार हिसाब गर्नुभयो भने पनि 10 वर्षमा 2.5 करोड पैसा हुन्छ। 2.5 करोड पैसा कहाँ गयो? तपाईँको 3 नम्बर वडाले कति पाउनुभयो भन्नुहोस् त? 10 वर्षमा कति पाउनुभयो? तपाईँले वीरबहादुर कति पैसा दियो यहाँ? 2.5 करोड तर वडामा आएको छ भने त्यो 2.5 करोड पैसा कहाँ गयो यसमा? यहाँ बजेट हाल्यो भने उत्तर छ तिनीहरूसँग। जनतालाई ठग्ने दलालहरू मात्रै उनीहरू। त्यस कारण यी दलालदेखि, यी अपराधीदेखि होसियार हुनु। यहाँ विकास गर्ने भन्ने उनीहरूको चाहना छैन। मैले के भने 10 वर्ष तपाईँहरूले वडामा जित्दै गर्दा कति बजेट आएको सबै पार्टीका मान्छेहरूलाई, सबै टोलका मान्छेलाई बोलाएर छलफल गरेर बाँडौँ न बजेट कति आएको छ वडामा। सबै विद्यालयका पढाउहरूलाई बोलाउँ, सबै दलका मान्छेहरूलाई बोलाउँ। वीरबहादुर ओलीसँग कम्पिटिसनमा लडेको त कमान सिंह खत्री पनि त हो नि। 484 85 मत प्राप्त गरेको पनि त एउटा उम्मेदवार हो नि। त्यसको पछि पछि लडेको अर्को उम्मेदवारको भक्तबहादुर पनि त हो नि। 74को चुनावमा वडा अध्यक्ष लडेको, 74कै चुनावमा वडा सदस्य लडेको म आफै पनि हुँ। एक हिसाबले पनि त हामी पनि 300, 350, 400 मत प्राप्त गरेका मान्छे हौँ हामी पनि। एउटा केही पुछाइ छैन। त्यस कारण यो सिटको सरकार हो भन्छु मैले। हिजो पञ्चायती कालमा पनि कसैलाई सोधिन्थेन नि त, पञ्चायतले जे जे गर्थे पञ्चायती कालमा त्यस्तै भयो अहिले पनि। यो बहुदलीय व्यवस्था हो भने, यो यदि मल्टी पार्टी डेमोक्रेसीको सिस्टममा चलेको छ भने, यदि सबै दलको मान्यता राखिन्छ भने बोलाएर वडामा यति बजेट आएको छ, आउनुहोस् छलफल गरौँ, सबै विद्यालयका पढाउहरूलाई बोलाएर, सबै पार्टीका सभापतिहरूलाई, अध्यक्षहरूलाई बोलाएर, सबै दलका मान्छेहरूलाई बोलाएर बजेट विनियोजन गर्न किन सकिँदैन? हाम्रो रमेश सर लामो समयसम्म सल्लीचौर पढाएको हेडमास्टर, अहिले चाहिँ हरिबहादुर सरकारले पुरै कंगाल बनाइदियो, रमेशको जागिर सागिर खाइदिए। अहिले राजनीतिमा सक्रिय रूपले रमेश लाग्नु भएको छ। उहाँ 7 नम्बर वडाको हुनुहुन्छ। उहाँ यो हाम्रो कार्यक्रममा आइदिनुहुने सबै सबै अतिथिहरूलाई पनि म यहीँको 6 नम्बरकै भएको हुनाले पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
सञ्चालकज्यू, अब यहाँ चाहिँ अलिकति कुरो गर्दाखेरि लामै कुरा हुन सक्छ। मैले करिब सबै वक्ताहरूको टाइम पनि मैले हेरेको थिएँ। अहिले करिब करिब हाम्रो स्वागत मन्तव्य रमेश सरले दिनुभएको थियो, उहाँ 9 मिनट बोल्नुभयो। टेकम ओली 22 मिनट बोल्नुभयो, त्यसपछि भक्तबहादुर ओली 21 मिनट बोल्नुभयो, नरसिंह राणा 9 मिनट बोल्नुभयो। मेरो कति मिनट जान्छ तपाईँहरू हेर्नु होला। बाँकी म त्यति लामो गन्थन गर्ने पक्षमा छैन, कुन मानेमा छैन भन्नुहुन्छ भने हामीले अहिलेसम्म भए गरेका कामहरूको तथ्यको आधारमा केही अलिकति मैले विषयवस्तु उठान गरेपछि त्यो विषयवस्तु उत्थान गर्ने, त्यो विषयवस्तुलाई प्रष्ट नपारेपछि त्यसको औचित्य नआउने भावनाले अलिकति लामो भयो भने पनि क्षमा दिनुहोला, किनभने 7 बजीतिर रात पर्छ। आज 365 दिन एक वर्षमा हुने गर्दछ। माओवादी पार्टीले वडामा प्रत्येक महिनामा एकचोटि, टोलमा कम्ती पनि 3 महिनामा एकचोटि बस्यो भने पनि 4 3 12, 4 दिन तपाईँहरूको पार्टीलाई दिने कार्यकर्ताले त्यति दिनुपर्छ भन्ने हो। आधा दिन 12-1 बजेदेखि साँझसम्म वर्षमा 4 दिन कम्तीमा पनि अब माओवादी पार्टीको नीति विधि सिद्धान्त, उसको व्यवहार, आनी बानी, चरित्र, उसको कार्ययोजना के हो सबै थाहा पाउनको लागि कम्ती पनि 3 महिनामा टोलमा एकचोटि जान सक्यो माओवादी पार्टी भने तपाईँहरूले पनि केही कुरा बुझ्नुहुन्छ, हामी पनि केही कुरा बुझायौँ भने तपाईँहरू यो रुखहरू भर्खरका मकैहरू हावाहुरी आयो भने ढल्छन्। यिनी रुखहरू हामीभन्दा पुराना रुख होलान्, यो वारिपारी जङ्गलमा कतिपय रुखहरू तिनी अठिला बलिया भएको हुनाले नढलेको। हावाहुरीले ती रुखहरूलाई माया मानेको त होइन, तर मकैले हावाहुरी धेरै ठुलो थ्याक्न सक्दैन, ढल्छ। यसर्थ राजनीतिमा पनि यो कुरो लागू हुन्छ। किन लागू हुन्छ भने हाम्रा कुराहरू हामीले बुझाउन सकेनौँ, हाम्रो नीति हामीले बुझाउन सकेनौँ, तपाईँहरूलाई हामीले प्रश्न पारेनौँ भने सबै पार्टी यस्तै त हुन्। यो मामा हो, यो माइजू हो, यो भान्जा हो, यो जवाई हो, यो काका हो, यो 13 दिन बार्नेको सन्तान हो बाट मान्छे पछन् भोट किन्नेहरू। र हामी त्यसैमा भुल्छौँ एकदम। हामी त्योमा भुल्ने भए हुनाले हामी त्यो मकै ढलिया जस्तो हुन्छौँ चुनावमा। दुई पटक यो वडामा हामी भएको त्यही हो, अरू केही नै होइन। कार्यक्रम गर्दाखेरि यो 7वटा वडा छन् हाम्रो गङ्गादेवमा, 7वटा वडा मध्ये यो 6 नम्बर वडामा जनमास कहिल्यै पनि कमी हुँदैन। जहिले पनि 74 देखि अहिलेसम्म आउँदा यहाँ जनमासको अरू वडामा वडा स्तरीय कार्यक्रममा पनि यति मास हुँदैन। यो टोलमा मात्रै यो करिब करिब हाजिरी उठाउनु भएको भए यो 60 ओभर छ यहाँ उपस्थित, 60 ओभर छ, त्यो 100को तल 60को माथि छ मोटामोटी। त फेरि के हुन्छ भने त्यो हावा आएर मका ढलेपछि हामी बेसाउन जान पर्ने कस्तो विडम्बना। दुई दुई पटक हामीले कसैले मानोस् नमानोस्, तपाईँ हामीले कतिपय त 62 63मा शान्ति वार्तापछि जन्मिएका भाइ बहिनीहरू अब 84मा भोट हाल्ने मतदाता हुँदैछ। 63देखि 73 10 84 18 वर्ष त काप्छ नि त, भने 18 वर्षकोले भोट हाल्न पाउँछ। ती अहिलेका नव युवक युवतीहरूले जनयुद्धको बारेमा, विगतको लडाइँको बारेमा उनीहरूले जानेका छैनन्, बुझेका छैनन्। त्यो नबुझाएपछि पुराना पुराना युद्ध लडेका मान्छेहरूलाई उनका छोराछोरीहरूले, हाम्रा छोराछोरीहरूले भन्नुहोस् न, अब तपाईँहरूले हाम्रो लागि के गरिदिनु भयो? राजनीति गर्नुभयो, राजनीतिबाट के ल्याउनु भयो? पैसा ल्याउनु भयो, गाडी ल्याउनु भयो या जग्गा ल्याउनु भयो? अहिलेको परिवेश यही छ नि त, धन पैसा यो ल्याएनौँ हामी, लड्यौँ, पार्टीले लड्न जिम्मेवारी दियो, हामीले कसैले बारुद पिस्यौँ, कसैले बारुद भोको पार्यौँ, कसैले खाना बनायौँ, अझै उच्च तरिकाले कोही घाइतेहरूलाई बोक्न त्यो लडाइँको नजिक नजिक गयौँ। कतिपय त त्यो घाइते जनमुक्ति सेना विदेशमा गएका मान्छे त आर्मीको क्याम्पमा गएर लडेर कतिपय त्यहीँ ढल्यौँ, कतिपय फर्केर आयो। म पनि जनमुक्ति सेना हो। 61 पछाडि थोरै टाइममा पनि जनमुक्ति सेना भएर पाल्पा हन्दै गर्दा गण्डक अभियानको बेला म जोडिएको। त चाहिँ यहाँ धेरै लडेर आएका साथीहरू हुनुहुन्छ, लडाएका साथीहरू हुनुहुन्छ, तर आज कौन पुछे खेसरीका दाल भन्ने उखान छ, त्यस्तो स्थिति छ।
तपाईहरुलाई लाग्ला छातीमा हात राखेर पार्टी जोसुकै हुन पाइयो सोचौं। आज म के भन्ने गर्दछु भने यो संघीय लोकतान्त्रिक गणतन्त्र यहाँ कसैले छोरीलाई दाइजो दिया जस्तो, धनाढ्य बाउले छोरीलाई दाइजो दिए जस्तो यो राज्य व्यवस्था कसैले नेपाली जनतालाई दिएको होइन। यो राज्य व्यवस्था हजारौं मान्छेले बलिदानी गरेर, हजारौं आमाका कोख खाली भएर, हजारौं श्रीमतीहरूका सिन्दुर पुरै चाहिँ पुछिएर, नारीका चुरा फुटालेर कैयौं श्रीमानहरू विधुर भएर आएको व्यवस्थामा हे बाघको स्यालमा, बाघको छालामा स्यालको रजाइ भएको छ नेपालमा। हाम्रो गंगादेव मात्रै होइन, नेपालकै कुरा यो हो अहिले राजनैतिक रूपमा। किनभने राजनैतिक नाराको हिसाबले काङ्ग्रेस पार्टी र एमाले पार्टी भनेका ऐलानी हुन्। ऐलानी जग्गामा बस्दा लोन पाइँदैन, बैंकले लोन दिँदैन, घर बस्न पाइन्छ, जमिन जोत्न पाइन्छ, तर के पाइँदैन भन्नुहुन्छ भने लाल पूर्जा नभएपछि बैंकले ऋण दिँदैन, त्यो जग्गा राखेर दिँदैन, त्यो घर राखेर दिँदैन। काङ्ग्रेस र एमाले पार्टी कसले लड्ने हो यो कुरा म गर्न तयार छु। काङ्ग्रेसको यदि कोही दमदार छ भने त्यो आयो हुन्छ मसँग के कारणले ऐलानी भनिस् भनेर। एमालेको कोही त्यस्तो नेता दमदार छ भने सैद्धान्तिक राजनैतिक बहस गर्न आयो हुन्छ मसँग। म त्यसको मजाले पुष्टि गर्न सकिनँ भने म त्यो राजनीति सन्यासी लिन्छु। किन भन्दा तपाईँहरूले पनि बुझ्नुपर्छ यो कुरा। हामी मात्रै सधैँ नेता हुने, तपाईँहरू तल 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 नेता हुने, माथि नआउने भन्ने हुन्न। अहिलेको यो युवा जेनेरेसन अबको 15 वर्षपछि तपाईँहरू त्यो मकै ढले जस्तो ढल्नु भएन भने नत्र भन्न सकिन्न। ढल्नु भएन भने हाम्रो भन्दा माथि माथिको जिम्मेवारी हुनुहुन्छ तपाईँहरू अबको 10 वर्षपछि। यो त जिम्मेवारी त क्रमशः पाउँदै आउने कुरा हो नि। उसको क्षमता आवश्यकता हेरेर पार्टीले जिम्मेवारी दिने। 81 कसैलाई 50 माथि बोक्नेलाई एक मुरी बोकाइदियो भने मान्छे ढल्छ। यो हिसाबले पार्टीले जिम्मा दिने हो। त्यसैले मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस र एमाले 10 वर्षको जनयुद्धले गाउँ गाउँबाट तिनले पठाएका पुलिस, आर्मी, तिनले पठाएका सुराकी माओवादी पार्टीले जनसत्ता सञ्चालन गर्यो। जनसत्ताले गाउँ गाउँबाट तिनीहरूलाई चाहिँ उठीबास लगायो। जनताको बिचमा पस्न दिएन। जनताले देखे भने सुराकी आएको छ काङ्ग्रेसको, एमालेको, पुलिस, आर्मी भनेर खबर दिएपछि जनसत्ताले त्यसलाई कायम गर्यो, जेल हाल्यो, त्यसलाई कारवाही गर्यो, नमान्नेलाई भौतिक कारवाही पनि गर्यो। जसले हाम्रा मान्छे सुराकी गरेर मार्न लगायो तिनी मान्छेलाई मारेकै हो माओवादीले। यही अर्थमा प्रचण्डले 5000 17,000 मध्ये 5000 ल जवाब दिए म छु, मलाई हेगमा पुर्याइयोस्, म डराउँदिनँ। तर काङ्ग्रेस एमाले पुरानो सत्ताका त्यो बेलाका प्रधानमन्त्रीहरू, त्यो बेलाका राज्यहरू, राष्ट्राध्यक्षहरू र सेना प्रमुख र प्रहरी प्रमुखहरू, समग्रमा राज्य प्रमुखहरू, काङ्ग्रेस एमालेहरू 17,000 मध्ये 12,000 मान्छे कसले मारे? 12,000 के मान्छेमा माओवादीको नाममा मारिएका मान्छे के मान्छे थिएन तिनी? बाँदर मार्दा पनि कानुन लाग्छ, परानी चिज कुनै मार्दा पनि त्यसको कानुन लाग्छ। के मान्छे थिएन? ल माओवादी भयो ल 12,000 मार्नु, उनले आरोप लगाएन, 12,000 मान्छे मारे काङ्ग्रेस एमाले। तर त्यो मार्न लगाउने सुराकीलाई नाम मार्नु के हाम्रो अन्याय थियो? यो कुरा हामीले ठोकेर भन्न सक्छौँ। हाम्रो बरु चाहिँ यो अघि पूर्व वक्ता एकजना साथीले भन्नुभयो, रागबाट 6 नम्बरबाट 2 जना, 7 नम्बरबाट 1 जना, 3 जना मात्रै शहीद हुनुभएको छ। प्रेमली र नरसिंह ओली त्यसले जबरजस्ती लिएर हेलिकप्टर ल्याएर यहाँ पकडेर लिएर ताप्लामा यतापट्टिको के हो त्यो खड्काहरूको घरको अगाडि खाडल तपाईँहरूलाई याद होला, म त्यो बेला जेलमा थिएँ। त्यहाँ मारेर जिउँदै लिएर पक्रेर मारेर त्यहाँ गाडेको माटो हामीले भुलेका छैनौँ। यिनी मान्छे बरु बाँचे हो, खड्काडाँडाको उनी मामा पर्ने हुन् मेरो, तर उनी चाहिँ निकै बाघ गर्जिए झैँ गरिदिन्थे। उनी दाङतिर बसाइसकेका गरे, आर्मीसँग गए, उतै मरे। अर्को एकजना यतै हुनुहुन्छ, म नाम लिँदैन तपाईँहरू चिन्नु। अहिले हाम्रोमा परिवार गर्छौँ, हामी सहयोग गर्छौँ भन्नुहुन्छ। पाप कटाउने भए गऱ्यौँ खुल्ला दिल, हामीलाई ढाल्ने हिसाबले होइन।
त्यस्ता मान्छे बचाउने हाम्रै सार्जन साथीहरू ल ठिक छ, के गर्नु अब जे भयो भयो, अब मुख्य होइन यो सहायक हो आदि इत्यादि भन्ने एउटा परिवर्तन उहाँले बचाएको हो, हामीले थाहा पाएको छौँ। तर पाखापानीमा मेरै श्रीमती गङ्गालाई पुलिसको ड्रेस लगाएर पक्राउने मान्छे एकजना हाम्रै पार्टीले काटेकै हो। अर्को काट्नुपर्ने त्यो कमल हमाल भन्ने मान्छे त्यो बाँच्यो, प्रहरी आर्मीसँगै लिबाङ गयो, बाँच्यो। अहिले मास्टरबाट पनि रिटायर भएको छ। यस्तै यस्तै गरेर हाम्रा सुराकीहरूलाई देशैभरि जहाँ माओवादीले भेटाए त्यहाँ कारवाही गरेकै हो। हामी यसमा डराउँदैनौँ। किन 12,000 मान्छे मार्ने बेला तिनलाई हामी पूजा गर्ने हुन्छ? ल माओवादीले गल्ती गरेको भने पूजा गर्नु पर्थ्यो भन्ने ल भन्नुहोस्। हाम्रा मान्छेलाई माओवादीको नाममा मारिन्छन् भने म जेल हुँदा मेरो श्रीमती यहाँ बाँच्न पाएनन् भने कति पीडा हुन्छ मान्छेलाई। हामी त्यसै ठेक्कादार बनेर राजनीति गर्न आएका होइनौँ, हामी त्यसै पैसाले किनेर भोट बाँड्न आएका होइनौँ। साँच्चै हाम्रो लक्ष्य उद्देश्य भनेको, माओवादीको लक्ष्य उद्देश्य भनेको यो देश बदल्ने हो, जनताको जीवनस्तर बदल्ने हो। हामी मुखले मात्रै होइन, व्यवहारदेखि। यो कुरा अहिले हामीले बिर्स्यौँ। हामीले चाहिँ 64 यता यी कुरा तल जनतालाई भन्न बिर्स्यौँ। अब भन्न पर्छ। हामीले कमिटी लागेको छ, यो कमिटी अहिलेको यो चाहिँ गाउँ कमिटी, वडा कमिटी सबै कमरेडहरूलाई म प्रदेश कमिटीको उपाध्यक्षको हैसियतले उहाँहरूलाई धन्यवाद दिन्छु। जनता कहाँ जाने? काङ्ग्रेसले गरेका गल्ती भन्ने, एमाले गरेका गल्ती भन्ने, हामीले गर्नै परेको गल्ती उनका कुवानबाट भने पनि हाम्रोबाट यो कारणले गरे हो भन्ने लुक्न हुन्न, झुटो बोल्न हुन्न। हामी झुटो बोल्न सिकाएनौँ, झुटो बोल्न सिकेनौँ। कसैलाई हामीले आश्वासनमा यो गर भन्न प्रलोभनमा हामीले कसैलाई पारिनौँ, पार्दैनौँ। हाम्रो दर्शन त्यो होइन अहिले पनि। तर बुझ्यो बिग्रियो कहाँ भन्नुहुन्छ भने हाम्रो जीवनशैली जस्तै जीवनशैली भएका मान्छेहरू विभिन्न आश्वासनमा कोही काङ्ग्रेस भए, कोही एमाले भए, त्यसपछि हामीले तिनलाई औँलो ठहराएर त्यो चाहिँ यहाँको एमालेको प्रमुख लिडर र यो गाउँको एउटा सामान्य भोटरलाई उही कुवाले हेऱ्यौँ हामीले। यो हाम्रो गल्ती हो, अब हामी हेर्दैनौँ। किनकि ती मान्छेलाई हामीले बिउजाउने हो। त्यो ठगी खानेको छोरा होइन, लुटी खानेको छोरी होइन, जुवाडेको छोरा होइन भने तिनी गरी खानेका वर्गका मान्छे हुन् भने काङ्ग्रेस एमाले गएकालाई पनि हामी तपाईँ यो कारणले यता जानु भएको छ, भुल्नु भएको छ, बाटो नबिराउँ, तपाईँ हामी अलग अलग भयौँ भने हाम्रा शत्रुले हामीलाई दाउ पाउँछन्, छेक पाउँछन्, हामीलाई दबाउँछन्। यो हिसाबले हामीले प्रशिक्षण चलाउनै पर्छ। 4 जना 5 जना भए कोठामा बस्ने भाषणै हुने भयो, यस्तो हुने भयो स्थिति। र काङ्ग्रेस र एमाले राजनीति नारामा अहिलेको व्यवस्थामा ऐलानी हुन् भनेको थिएँ मैले। ऐलानी हुन् भन्दा भन्दै पनि यिनीहरू यतापट्टि अलिकति गएमा कसरी ऐलानी हुन् त भन्दा काङ्ग्रेस पार्टी र एमाले पार्टी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नल्याउने भन्ने थिए। हामीले 59-58 सालमा वार्ता गऱ्यौँ सुरुमा दाङको हाप्रेमा। उतापट्टिबाट सिटौला आए, कृष्ण सिटौला सरकारको तर्फबाट, विद्रोहीको तर्फबाट कृष्णबहादुर महरा जानुभयो वार्ताको लिडर बनेर। हामीले के भनेका थियौँ, माओवादीले के भनेको थियो त्यो बेला भने ल यो संविधान सभाको चुनावमा जाने हो भने हामी युद्ध रोक्छौँ, अरू वार्ता गरौँ भनेपछि अरू सबै मान्ने। संविधान सभा चुनाव भने त माओवादीको नारा हो, नमान्ने भनेपछि आफ्नो आफ्नो बाटो लाग्यो। फेरि रन्कायो पार्टीले, गाउँ गाउँबाट पुलिस उठे भयो, आर्मी उठे भयो, सुराकी पनि भाग्ने भयो। गाउँ गाउँ देशैभरि जनसत्ताले भरिपूर्ण भयो। संयुक्त राष्ट्रसङ्घको नेपाल पनि सदस्य हो। अनि संयुक्त राष्ट्रसङ्घले पेल्न थाल्यो, तेरो देश त खतम भइसक्यो, विद्रोहीले क्याप्चर गरिसक्यो, तिमी त सदरमुकाम मात्रै क्याप्चर, तिमी त बन्दी भयो, अब तिमीहरूलाई दिने अनुदान दिइँदैन, तिमीहरूलाई विकासको बजेट दिइँदैन भनेर संयुक्त राष्ट्रसङ्घको सदस्यले संयुक्त राष्ट्रसङ्घले भनेपछि यिनी बाध्य भएका हुन् माओवादीसँग झुक्न। काङ्ग्रेस एमाले यसरी वार्ता भएको थियो। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाको नारा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मात्रै हो। एमाले काङ्ग्रेसलाई त्यो मैले भाषण गर्ने बेला तपाईँले ताली बजाए जस्तै हाम्रो कुरालाई उनले मान्ने हुन्। यही बुझ्नुहोस्। यो हिसाबले काङ्ग्रेस र एमाले यो व्यवस्थाका दर्तावाला लाल पूर्जावाला होइनन्, माओवादी नै हो, यो हिसाबले भनेको। अर्को तपाईँ हामीले देख्यो, कति ख्याल गर्नुभएको छ त्यो त एउटा कुरा होला। केपी ओली र प्रचण्ड मिलेर पार्टी एमाले र माओवादी एउटै सर्लकै बनाले, अब तल त ताली बजाउनु परियो, बजायौँ। केही टाइमपछि प्रचण्ड र केपी ओली दुईटा अध्यक्ष हुने, पालै पालो सरकारमा बस्ने, पालै पालो पार्टी अध्यक्ष प्रमुख हुने, सेकेन्ड हुने भन्ने सहमति भयो। दुइटैको कुर्सी बराबरीमा हुने भयो पार्टी कार्यालयमा बस्ने बेला।
केपीले प्रचण्डको कुर्सी अलिक पछि त लुकाइदियो भन्नाबाट त भइहाल्यो मित्र। केपीले पहिले चाहिँ प्रचण्ड बसी कुर्सी हटाउन लगायो, त्यहाँबाट परिहाल्यो, त्यहाँबाट केपी को सरकार ढल्यो, हामी अलग उनी अलग भएपछि केपीले यो व्यवस्था पुरै निलम्बित गरेर विघटन गरेर राष्ट्रपतिलाई विद्या भण्डारीलाई चढायो, कागज जस्तै लेखेर ल हजुर यो विघटन गर्नु पर्यो, विघटन गरिदियो। हामीले अदालतमा मुद्दा हाल्यौँ, सर्वोच्च अदालतले तुरन्त बहाली गरेर यो अनुसार गर भनेर भएपछि यो व्यवस्था रहेको हो। त्यसैले अहिले पनि काङ्ग्रेस एमालेहरू भित्रभित्र राजा ल्याउन चाहन्छन्, अहिले बाहिर नदेखिएको मात्रै हो। त्यो राप्रपाले भनेर त्यो राजा बचाऊ, देश राजा आओ देश बचाऊ भनेर नारा लगाएको होइन। तपाईँहरू यो ख्याल ठट्टा नमान्नु होला। काङ्ग्रेस एमालेका एक थरी मान्छेहरू, एमाले भित्र केपी ओली, काङ्ग्रेसभित्र एक थरी मान्छेहरू राजा ल्याएर आफू सत्तासीन हुन चाहन्छन् अहिले। त्यही भएर यिनलाई ऐलानी भन्नुपर्छ। अर्को कुरा यहाँ अब आयो, माओवादी पार्टीले हिजो गाई काट्यो, गाई खाना लगायो, जुत्तासँग देउता पुग्ने स्थानमा सुत्यो, हाम्रा चाहिँ के अरे भारत पेसेन्ट लगायो, बिरामी बोकायो, विदेश गएकाबाट 30,000 रुपियाँ थार्यो, त्यस्तालाई भोट दिने तिमीहरू, यही नारा हुनुहुन्छ। जुन नानीले यहाँ 30 रुपियाँ तिरिन् फर्काए फेरि। हाम्रा साथी कस्ता थिए, अब जो आयो उनलाई नेता बनाउनु पर्यो। त्यो बेला आत्मैदेखि मानेका रहन्छन् मान्छेले, डरले मानेका रहन्छन्, कुटाएका हुन्थ्यो भनेर। नत्र टोटल त्यो बेला एमाले काङ्ग्रेस नहुने माओवादी हुने मान्छे रातारात आज एकै रातमा एउटा पुरुष मान्छेले साडी लाउँदैमा महिला हुँदैन नि, एउटा महिलाले सर्ट प्यान्ट लाउँदैमा पुरुष हुँदैन, त्यो पुरुष हुँदैन नि महिला। तर स्वच्छ शान्ति वार्ता हुने बित्तिकै काङ्ग्रेस एमाले यहाँ नभएका मान्छेहरू जन्मिए। यसरी के भनेछ भने त्यति बेला त्यो 30,000 बुझाएर हामीले गोली बारुद किन्नुपर्छ, औषधि उपचार गर्नुपर्छ, युद्धमा खर्च हुने भएकोले तपाईँका श्रीमान, तपाईँका छोरा भतिजा जो पनि बाहिर जानुभयो उहाँहरूले त्यो चन्दा दिएपछि उहाँहरू हामी लड्छौँ, तपाईँहरूले त्यो चन्दा दिएपछि हामी यतापट्टि युद्धलाई अगाडि बढाउनको लागि हो, यसलाई जरिमाना नठान्नु होला भनेर बोल्नु पर्थ्यो। त्यहाँ केही कमी भयो कि मलाई त्यहाँ लाग्छ अहिले है, किनकि 16 नम्बर इलाका बनाएको थियो रोल्पामा, 1 देखि 16वटा इलाका थियो। म जेलबाट आउने बेला म यो दोस्रो खाना हानेपछि जिल्ला कमिटी सदस्य भएँ, त्यसपछि 16 नम्बर इलाकाको सहायक इन्चार्ज भएर गएँ। त्यहाँ रोल्पाकै सबैभन्दा बढी विदेश जाने 750 जना थिए। त्यो बेला 750 जना थिए, तिनले 30-30 हजार तिर्नु पर्थ्यो। त्यसपछि त्यहाँ के हल्ला चलेछ पहिले भने, ओहो यहाँ त जेल बसेको मान्छे हो रे, भयङ्कर कडा छ रे, अब कसरी तिनीहरूको अगाडि देखिने, हाहाकार परेको छ त्यहाँ चाहिँ विदेश गएका परिवारभित्र। म फेरि साइकिल इन्चार्ज, त्यो चन्दा उठाउनेमा राखिदियो पार्टीले मलाई त्यहाँ कुरेली, मिरुल, रामकोट यही तिनवटा गाविसको 16 नम्बर इलाका थियो। अनि खरिबोट कार्यालय थियो, मैले बोलाएँ, सबैलाई बोलाएँ, सबै आए, 750को 750 आए। अनि उहाँहरूलाई कुरा राख्न लगाएँ मैले, कसरी दिनुहुन्छ त तपाईँहरू 30-30 हजार दिने भन्ने रहेछ, मलाई अहिले उठाउने जिम्मा दिएको छ पार्टीले भने। अनि हामी दिन्छौँ, ल तपाईँ भन्नुहोस् कसरी भने, तपाईँहरू भन्नुहोस् कसरी दिनुहुन्छ भने मैले त्यहाँ चाहिँ खाने खुसी गरेँ। मैले के भने भने तपाईँहरू 3 किस्तामा दिनुहोस्। तपाईँको वडाहरू भन्नुहुन्छ भने 6743वटा वडा छन् देशैभरि, 77 जिल्ला छ, 7वटा प्रदेश छ, एउटा सङ्घ छ। यति सबैबाट जोड्दा अहिले दलित महिला 6743मा त्यो सबै उठाउनुपर्छ दलित महिला पहिला निर्वाचितको लागि, त्यो सबै पार्टीले उठाउनै पर्छ, तर निर्वाचित अनिवार्य हुन्छ। 6743 दलित महिला एकैचोटि निर्वाचित हुने वडामा। त्यस्तै गरेर खुल्ला महिला सदस्य वडामा छन् त, यहाँ देखाउनु भएको छ नि त, एउटा दलित महिला, एउटा खुल्ला महिला, एउटा तिनवटा पुरुष, एउटा अध्यक्ष, दुईटा खुल्ला पुरुष उठ्ने त हामीलाई थाहा छ नि। त्यही हो यहाँनिर त्यो 6743 खुल्ला महिला, त्यो बाहुनको होस्, ठकुरीको होस्, ओलीको होस्, डाइको होस्, मगरको होस्, त्यो खुल्ला महिला सदस्य उठाउनै पर्छ, त्यसले जित्छ। आफ्ना आफ्ना पार्टीले सबैले उठाउँछन्, जित्ने त्यही 6743ले हो। यो दुईटा जोड्नुहोस्। त्यस्तै गरेर 77वटा जिल्ला छ, जिल्ला समन्वय प्रमुख पुरुष भयो भने उपप्रमुख महिला, प्रमुख महिला भयो भने उपप्रमुख पुरुष हुन्छ। रोल्पामा अहिले हाम्रो जिल्ला समन्वय प्रमुख सीता आचार्य महिला हुनुहुन्छ, उपप्रमुख कर्मलाल परियार भन्ने हुनुहुन्थ्यो पुरुष। पहिला अविनाश राजबहादुर बुढा हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो। महिला उता रुन्टीगढीको विमला भन्ने उपप्रमुख हुनुहुन्थ्यो। देशैभरि त्यही लागू हुन्छ। यो 77 यो जोड्नुहोस्। त्यस्तै गरेर सङ्घमा सभामुख पुरुष भयो भने महिला उपसभामुख, महिला सभामुख भयो भने पुरुष उपसभामुख, एकजना त्यहाँ हुन्छ सङ्घमा। अनि त्यस्तै गरेर 7वटा प्रदेश छ, त्यहाँ पनि पुरुष सभामुख भयो भने महिला उपसभामुख, महिला सभामुख भयो भने पुरुष उपसभामुख। यति सबै जोड्दा कति आउँछ भने 14,322 जना महिला एकैचोटि माओवादीले लहरो ल्याएको व्यवस्थामा अहिले निर्वाचित भएर बसेका छन्। त्यसै गरी एक पटकमा यति निर्वाचित हुन्छ। महिलाले के पायो भन्न पाइयो अब? ल भन्नुहोस्, हिजो यो व्यवस्थाभन्दा पहिला कहाँ थिए? कतिवटा महिला चुनिएका थिए मलाई देखाउनुहोस्। पुरुषै पुरुष हुन्थे, कोही महिला हुन्न। महिला त बच्चा जन्माउने त्यो बिस्कुट बनाउने फ्याक्ट्री जस्तो बच्चा जन्माउने कारखाना मात्रै थिइन्। कोहीको उस्तै पर्यो भने हिजो महिलाहरूले श्रीमान, हामी पनि म पनि श्रीमान हो, कसैको त म पनि श्रीमान हो नि। हाम्रो पुरुषको हम्की धम्की के थियो हिजो भने, ओ तेरा बाबु त्यो आज त्यो तेरो भिनाजुसँग भेटेको थियो, कहाँ बसिस्, साँझ त चटकनी खानु परिगयो, रुँदै बस्ने हो त्यहाँ रोटा थिच्दै रुँदै बस्ने। यो ख्याल होइन। अहिलेको लेडिजहरूलाई त धेरै पुरै चल्छ। यसरी दिउँसै नाच्न पाउने, गाउन पाउने, आफ्नो कला देखाउन पाउने यस्तो थिएन हिजो। काङ्ग्रेस एमालेको व्यवस्थामा थिएन। यो ख्याल नठान्नु। यो एकदम मान्छेले योभन्दा स्वतन्त्र भएर घरमा बस्न पाउने। अहिले श्रीमानले, कुनै पनि श्रीमानले आफ्नो महिलाको श्रीमतीको इच्छा बेगर कुनै पनि कार्य गर्न खोज्छ भने उसले मानेन मुद्दा हाल्यो भने साँच्ची सटिनु चाहिँदैन, पुलिस आउँछ छोट्टै। यस्तो संविधानमा लेखिएको छ अहिले, तपाईँहरू पढ्नुहोस् न, महिलाहरूले पढ्नुपर्छ अलिकति। कतिपय हामी घरमा खाने मिठो छैन, रक्सी खाएर आएर तेरा बाउकी रात तैँले किन मिठो पकाइनस्, यो र त्यो भन्ने हाम्रो अहिले पनि छ अझ कतिपय। त्यो पुरुषलाई चाटा दिने बेला त आइसक्यो तपाईँहरूले, महिलाहरूले फेरि बढी गरेर टाउको हान्नु होला र अल्टो गाह्रो होला, त्यो नगर्नु होला। तर कानुनले त्यो अधिकार दियो भने मैले हिजो थिएन। हिजो मर्दाका सातवटा भन्थे यही ठाउँमा, यो गाउँमा, त्यो बेलाका ठालुहरूले, काङ्ग्रेस एमालेहरूले। आज कुन चाहिँ, आज के हामी नमर्दा हौ त त्यसो भने? हिजो मर्दाका सातवटा हुन्छ भने गधाहरू आज कहाँ छन्? बोल्न सक्छन् कसैले? छ कसैको दम? कसले बन्द गर्यो यो? मर्दा त के आज हामी नमर्दा हौँ त? आज हामी हुन्छ। हिजो त्यो सुन्यौँ, आज हामीले त्यो बन्द गर्यौँ। हामी लड्यौँ, हामी यो माओवादी पार्टीले नीति ल्यायो, संविधानमा लेख्यौँ, बन्द।